तेरो लास चाहिँ भोलि माथिल्लो घरको मान्छेले पनि थाहा पाउँदैन, तल्लो घरकोले पनि थाहा पाउँदैन, तेरो माइतीले त के थाहा पाउँछ भन्नुभयो। एक शब्द उसको त्यो शब्दले मलाई यति ढाल्यो कि त्यस पछाडि चाहिँ म असुरक्षित छु, यस घरमा म असुरक्षित रहेछ। अब म त्यो टुक्राउँछु, तेरो घाँटी यति मात्रै चुरालेर चुराउन सक्छु, एकै सर्टमा चुर्छ भनेको त्यस्तो शब्द अझै पनि छ मेरो मोबाइलमा जीवित। तेरो घाँटी चिलाएको चुराल्छु त्यस्तो त्यस्तो भनेको शब्द छ अझै पनि। म दिसा पिसा ओछ्यानमा एक महिनासम्म मैले नै हो सोरसार सबै। त्यतिखेर मलाई घिन लागेन कि। अहिले उहाँले जब म एउटा एसएलईको बिरामी, एउटा दीर्घकालीन रोग लाग्यो, अहिले पनि म औषधि बोकेर हिँडेको छ, छातीमा गाह्रो छ, किडनीमा पत्थरी छ, रोगसँग लड्नु कि म उसलाई सम्झाउनु क्या। अहिले उसलाई यति घिन लाग्यो कि म देखेर, म बिरामी भएपछि यति घिन लाग्यो। म त्यो टाइममा उसको दिसा पिसा सबै सोर्दाखेरि मलाई म यही हातले चम्चाले भात खाएन कि, मैले हातले भात खाँदा मलाई घिन लागेको थिएन कि त्यो टाइममा सर। हस्पिटलमा अपरेसन गर्ने टाइमसम्म पनि उहाँको बाउआमा हेर्न सुत्तो नआएर मेरै बुवा र मैले उपचार गरेर उसको गुमुद यही हातले मैले कति भने दुई समथिङ त्यस्तै होला, 2 महिनासम्म स्याहारेको। मलाई त्यो रोग कहिले पनि निको नहुने रहेछ।
के रोग लागेको तपाईँलाई चाहिँ? तपाईँहरूको सम्बन्ध चाहिँ के कारणले बिग्रियो एक्कासी? केही तपाईँ बिरामी भएको कारणले बिग्रियो अथवा तपाईँले केही गलत गरेको उहाँले थाहा पाएर बिग्रियो, केही न केही त होला नि त, त्यो बिग्रिनुमा पनि केही न केही।
मैले के भने 12 वर्ष भयो उहाँ अब ठ्याक्कै विदेश जानुभएको, 12 वर्षसम्मको धैर्यता मैले यति उसको ममा एउटा शक्ति नै थियो उहाँलाई पर्खिने। 12 वर्ष त खोला पनि फर्किन्छ भन्ने के के कथा उखान छ नि त। मेरै आफ्नै खर्चले उहाँलाई भाषा पढाएको हो। त्यस पछाडि त्यो उहाँले अहिले बोकिरहेको पासपोर्ट, त्यही पासपोर्ट घुमेर ऊ केटीसँग बसिरहेको छ नि, त्यो पासपोर्ट नागरिकता सुद्धा म आफैले बनाइदिएको। अब बुढाले पनि छोडेको छ, अब यसले मेडिसिन पनि खाँदैछ, यसलाई कसले दिन्छ त पैसा भन्ने छ नि त, कसले दिन्छ त मलाई। त्यो टाइममा उहाँ त्यस्तै थियो। यो एउटा बाहिरै अब गाँजा साजा खाएर हिँडेको केटा हो, बिक्रीको केटा हो, यसलाई यसको बाउआमाले हेर्दैन, म यसलाई लोन सोन यसलाई कसले दिन्छ त भन्ने टाइपको त्यतिखेर त्यस्तो थियो गाउँमा। त्यस पछाडि मैले आफैले खर्च गरेर बाँकी मसँग म आफै हो।
ए भाषा पनि तपाईँ आफैले पढाउनु भयो?
त्यो त
उहाँको चाहिँ त्यो भाषा पढ्नलाई पैसा खर्च गर्न सक्ने अवस्था नि थिएन।
अवस्था उहाँमा मेरो ससुरा पनि हुन त केही नभएको त होइन, घर जग्गा सबै छ उहाँमा, उसको बाउआमाप्रति विश्वास थिएन, ट्रस्ट थिएन छोराप्रति, खर्च गर्छु यसले चाहिँ गर्छ भन्ने चाहिँ। जस्तै घर भित्रिसकेपछि एउटा चुनौती आइलाग्यो कि मलाई। घरमा उसको पनि अब ब्याक सपोर्ट थिएन, बाउआमाबाट पनि सपोर्ट थिएन। उहाँले यस्तो सपना देखाउनु भयो कि जुन होइन बागेर हो मेरो त, बागेर।
माघी विवाह थियो कि भागेरै हो? तपाईँ जसले विवाह भइसकेका एक पुरुषलाई अविवाहित भन्दै सिफारिस दिएर एकजना महिलालाई पीडित बनाएको र दुईजना बच्चा समेत रहेको भन्ने कुरा तपाईँहरूले सुन्नुभयो। सम्पूर्णमा नमस्ते, म सुरज खड्का, बाह्रबिसे नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष, जसले विवाह भइसकेका एक पुरुषलाई अविवाहित भन्दै सिफारिस दिएर एकजना महिलालाई पीडित बनाएको र दुईजना बच्चा समेत रहेको भन्ने कुरा तपाईँहरूले सुन्नुभयो। त्यो पुरुषले कोरिया गएर त्यहीँ अर्को बिहे गरेको र त्यहाँ बच्चा समेत भइसकेको कुरा त्यो तपाईँहरूलाई मैले थोरै भनेको थिएँ। आज जसलाई यहाँ छेउमा मेरो छेउमा देखिरहनु भएको छ उहाँ नै हो यहाँ पीडित हुनुभएको। अहिले उहाँको माइती चाहिँ भोटेकोशी गाउँपालिका हो, घर बाह्रबिसे नगरपालिका, त्यहाँ बिहे गर्नुभएको थियो लगभग 10-12 वर्ष अगाडि, होइन?
हजुर 10-12 वर्ष होइन, बिहे गरेको त भयो 17 वर्ष, 17 वर्ष भयो।
17 वर्ष अगाडि बिहे गर्नुभएको थियो र बिहे गरिसके पछाडि
नानी नै भयो नि त अहिले त, 15 वर्ष त ठुलो छोरीले भइसक्यो।
अब उहाँसँगै मैले केही कुराहरू गर्छु। उहाँले 17 वर्ष अगाडि बिहे गरिसके पछाडि यो 17 वर्षको जुन अवधि छ त्यो अवधिमा भोग्नुभएको दुःख पीडा, यो टर्चर जुन श्रीमानबाट पाउनुभयो र दुई दुईजना बच्चा अहिले एसई दिँदै हुनुहुन्छ होइन बच्चाहरू,
हजुर यसपालि एससी दिन्छ यो वर्ष 26।
अब एसई दिँदै हुनुहुन्छ। त्यो बच्चाहरूलाई कसरी हुर्काउनु भयो, कसरी पढाउनु भयो, कसरी बढाउनु भयो, यो सबै कुरा उहाँले नै आफ्नो परिचयबाट सुरु गर्ने हुनेछ। तपाईँहरू अन्तिमसम्म यो भिडियोलाई हेरिदिनु होला। सुरु गर्नु।
नमस्ते, म साङडोमा शेर्पा, मेरो घर चाहिँ द्रुमथली 2, मेरो माइती चाहिँ भोटेकोशी गाउँपालिका 5 मा पर्छ। हाल चाहिँ मेरो तातोपानी कोदारी हो माइती चाहिँ। ठ्याक्कै भन्नुपर्दा मेरो श्रीमान चाहिँ अहिले हाल कोरियामा हुनुहुन्छ, गएको 12 वर्ष भयो। 12 वर्षको अन्तरमा उहाँ एकचोटि छुट्टीमा आएर फेरि फर्किनु भएको थियो। त्यो टाइमसम्म चाहिँ
बिहे भइसके पछाडि जानुभयो कोरिया?
हजुर बिहे भएर पछाडि जानुभयो।
पहिला त कोरिया आउने जाने गर्नुहुन्न थियो।
होइन, उहाँलाई मैले नै अब के भन्नु होइन, अहिले भन्यो भने अब अलिकति मैले फोर्स लगाएको, पैसाको फोर्स लगाएको। त्यो बेलामा अब सबै बिजनेसहरू जिरो थियो उहाँको होइन। म चाहिँ त्यति टाइममा भर्खर खारीबाट अब विदेशबाटै आएको हो होइन, खारीमै गएको हो म, केही फरक छैन। काम गर्नु जुन देशमा पनि काम गर्नु गएको त्यो केही हुँदैन। म आएर पछि अब घरको स्थिति त्यस्तै थियो। हुन त म पनि अब त्यो त्यस्तो धनी बाउको छोरी त होइन, तर विदेश भएर आफ्नै योग्यले आएर आफ्नो घर आइसकेपछि चाहिँ उहाँले यस्तो सपना देखाउनु भयो कि जुन होइन बागेर हो मेरो त, बागेर।
माघी विवाह थियो कि भागेरै हो? तपाईँहरूको चाहिँ के सामाजिक सञ्जालबाट कुराकानी भएको थियो कि त्यस्तै केही थियो?
त्यस्तो केही थिएन। म विदेशमा त्यो टाइममा त मलाई त त्यस्तो फोनहरू गर्नु पाउने त्यस्तो नै थिएन नि। म विदेश जाने टाइममा त त्यो टाइममा त्यस्तो मोबाइलको त्यस्तो चलन थिएन। उहाँ चाहिँ उता नै मेरो घरमै भाइहरूको अलिकति नजिकको साथीहरू पनि रहेछ, त्यही भएर चिनजान भएर चाहिँ बिहे भएर गएको। त्यस्तो लङ टाइम लभ त्यस्तो पनि थिएन। जे होस् अब हामी घर गयो, घर भित्रिसकेपछि एउटा चुनौती आइलाग्यो कि मलाई। घरमा उसको पनि अब ब्याक सपोर्ट थिएन, बाबुआमाबाट पनि सपोर्ट थिएन। उहाँलाई कस्तो भने गाह्रै थियो कि यो भन्न सजिलो हुन्छ। जब म पुगिसकेपछि धेरै चुनौतीहरू अघि लाग्यो। उहाँको हरेक ठाउँमा बिजनेसहरू डामाडोल थियो, सबै बिग्रेकै थियो। त्यस पछाडि उहाँले लास्टमा कोरिया जाने निर्णय गर्नुभयो। 3 महिना विवाह गरेको, घर भित्रको 3 महिनाभित्रमा विदेश जानेको लागि तयार गर्नुभयो उहाँले भाषा पढ्ने भनेर। त्यस पछाडि मैले आफैले खर्च गरेर बाँकी मसँग म आफै हो।
ए भाषा पनि तपाईँ आफैले पढाउनु भयो?
त्यो त
उहाँको चाहिँ त्यो भाषा पढ्नलाई पैसा खर्च गर्न सक्ने अवस्था नि थिएन?
अवस्था उहाँमा मेरो ससुरा पनि हुन त केही नभएको त होइन, घर जग्गा सबै छ। उहाँमा उसको बाउआमाप्रति विश्वास थिएन, ट्रस्ट थिएन छोराप्रति, खर्च गर्छु यसले चाहिँ गर्छ भन्ने चाहिँ। जस्तै अहिले म जस्तो उहाँ हुनुहुन्थ्यो कि त्यो टाइममा।
ए
अहिले म बिरामी छु, म एक त मेडिसिन हस्पिटलमा अब धाइरहनुपर्छ, खाइरहनुपर्छ, औषधि खाइरहनुपर्छ। यसले अब बुढाले पनि छोडेको छ, अब यसले मेडिसिन पनि खाँदैछ, यसलाई कसले दिन्छ त पैसा भन्ने छ नि त, कसले दिन्छ त मलाई। त्यो टाइममा उहाँ त्यस्तै थियो। यो एउटा बाहिरै अब गाँजा साजा खाएर हिँडेको केटा हो, बिक्रीको केटा हो, यसलाई यसको बाउआमाले हेर्दैन, म यसलाई लोन सोन यसलाई कसले दिन्छ त भन्ने टाइपको त्यतिखेर त्यस्तो थियो गाउँमा। मैले उहाँको कस्तो भने जिरोदेखि नै उहाँ जिरो लेभलमा हस्पिटलदेखिसम्म म आफै हो निकाल्ने। हस्पिटलमा अपरेसन गर्ने टाइमसम्म पनि उहाँको बाउआमा हेर्न सुत्तो नआएर मेरै बुवा र मैले उपचार गरेर उसको गुमुद यही हातले मैले कति भने 2 समथिङ त्यस्तै होला, 2 महिनासम्म स्याहारेको हस्पिटलमा। उहाँ दिसा पिसा ओछ्यानमा 1 महिनासम्म मैले नै हो सोरसार सबै। त्यतिखेर मलाई घिन लागेन कि। अहिले उहाँले म जब म एउटा एसएलईको बिरामी, एउटा दीर्घकालीन रोग लाग्यो, अहिले पनि म औषधि बोकेर हिँडेको छ, छातीमा गाह्रो छ, किडनीमा पत्थरी छ, रोगसँग लड्नु कि म उसलाई सम्झाउनु क्या। अहिले उसलाई यति घिन लाग्यो कि म देखेर, म बिरामी भएपछि यति घिन लाग्यो। म त्यो टाइममा उसको दिसा पिसा सबै सोर्दाखेरि मलाई म यही हातले चम्चाले भात खाएन कि मैले हातले भात खाँदा मलाई घिन लागेको थिएन कि त्यो टाइममा सर। त्यस्तो गर्नुभयो। तर जे होस् अब त्यसमा कोरियामा हुनुहुन्छ त्यहाँ पनि।
अनि कोरिया तपाईँले कोरिया पठाउनु भयो होइन, यहाँ भाषा पढाउनु भयो, कति समय पछाडि कोरिया जानुभयो?
हजुर हजुर, 3 वर्ष लाग्यो लगभग प्रोसेसमा, 3 वर्ष, 2 वर्ष त उसलाई डिटेली
ए 3 वर्ष लाग्यो। त्यो समय चाहिँ राम्रै थियो सम्बन्ध तपाईँहरूको?
त्यो टाइममा सल्लाहले नै म उहाँलाई म विवाह नगर्दा अगाडि विदेशबाट आएर घर भित्रेर मैले मेरै आफ्नै खर्चले उहाँलाई भाषा पढाएको हो। त्यस पछाडि त्यो उहाँले अहिले बोकिरहेको पासपोर्ट, त्यही पासपोर्ट घुमेर ऊ केटीसँग बसिरहेको छ नि, त्यो पासपोर्ट नागरिकता सुद्धा म आफैले बनाइदिएको। यो प्रमाणित छ, गाउँको सबैलाई थाहा छ धेरैलाई।
अनि कोरिया गइसके पछाडि चटक्कै सम्पर्कविहीन हुनुभयो कि बिस्तारै बिस्तारै?
त्यो बिस्तारै उहाँ 5 वर्ष सर, सत्य बोल्नुपर्छ, 5 वर्ष र 6 को अन्तरालसम्म चाहिँ ठिकै थियो। उहाँले गाउँमा घर बनाउनु भयो होइन, गाडी किन्नुभयो, घर गाडी। अहिले आएर चाहिँ गाडी घर दुन्नै अब पैसाको प्रब्लम। अब त्यो टाइममा सल्लाहले नै उहाँले अब कारोबार गर्नु लगाएको गरेको, घर बनाऊ यो गर भनेको पैसाहरू मैले खायो भनेर उता कोरियामा नि साउलमा अब
ए उहाँले सल्लाह दिनुभयो यहाँ यो पैसा खर्च गर भनेर, तपाईँले त्यही अनुसार गर्दै जानुभयो।
त्यो हो गरेको हो मैले त्यो गरेको, त्यो प्रमाण पनि छ। अब कति कुरा त अब हिसाबहरू भन्ने कुरा म त्यो ठेकदार त होइन नि, सबै हिसाब त मैले, म पनि उहाँको एउटा श्रीमती हो। कुनै टाइममा अलिकति बढी एक्स्ट्रा पनि खायो होला, अलिकति राम्रो अरू कपडाहरू पनि लाग्यो होला, त्यसमा खर्च भयो होला, त्यति चाहिँ हो मैले उहाँको पैसा खाएको भनेको। अहिलेको अन्तरमा यो 16-17 वर्षको अन्तरालसम्म उहाँको श्रीमती भएर बिहान बेलुका एक छक जो कोहीले पनि एउटा श्रीमती त पाल्छ नि त, एक छक खाना त त्यो त उसको दायित्व हो होइन। मैले त्यो चाहिँ खाएको हो।
तर उहाँले त्यो हस्पिटलमा केयरलेस, उहाँले पैसा चाहिँ हस्पिटलबाट म भर्ना हुन्छु मलाई गाह्रो भयो भन्दा भन्दै नि उहाँले 2 वर्ष ब्लक गरेर राख्नुभयो मलाई। त्यसपछि अब थोरै बिहेमा लगाइदिएको सुनहरू थोरै थियो, त्यो सुनहरू बेचेर मैले उपचार आफ्नो बढाएँ होइन। लास्टमा मलाई थाहा भयो कि मलाई त्यो रोग कहिले पनि निको नहुने रहेछ।
के रोग लागेको तपाईँलाई चाहिँ?
यो बात भन्ने एउटा एसएलई नाम भएको एउटा बात रोग हो। यो चाहिँ पहिला खुट्टामा मात्रै थियो भने अहिले चाहिँ फोक्सोमा पनि आइसक्यो क्या। जब यो फोक्सोमा आइसकेपछि मलाई चाहिँ अनि स्वास्थ्यबाट चाहिँ अलिकति म डाउन नै भयो कि, अलिकति हरिस नै खाइसक्यो, अलिकति अब चाहिँ हुँदैन जस्तो फिल हुँदै गर्दा उहाँको आजसम्म पनि मैले अस्ति भर्खरै पनि यो महिनाको यो उहाँले यो जुन यो सिफारिस बनाउनु भएको थियो नि, सिफारिस बनाएर लानुभएको थियो नि, यो मङ्सिर महिनामा लानुभएको रहेछ। त्यो मङ्सिरमा लाँदाखेरि म हस्पिटलमा बेड भर्ना थियो, त्यो अहिले रिपोर्टसँगै पनि छ, म बोकेर आएको।
ए उहाँ यहाँ नेपाल पनि आउनुभयो?
नेपाल चाहिँ आएको होइन होला सायद, उहाँले चाहिँ त्यहाँबाट चाहिँ त्यो वडा अध्यक्षले उनीहरूले के के गरेर मिलाएर पठायो, अब उसको आफन्तको थ्रुबाट पठाइदिनु भएको रहेछ।
ए उहाँ आफू नआइकन यहीँबाट मिलाएर पठाइदिनु भयो
मैले त मिलाएर पठाइदिएको। अनि त्यो चाहिँ मैले त्यो हल्ला चाहिँ सुनेको थियो होइन। अनि मैले पछि हल्ला सुनेपछि तपाईँले त्यस्तो त्यस्तो गरेको अरे के हो भनेर सोद्धाखेरि पछि अब अध्यक्षलाई मैले फोन पनि गरेको नि, अध्यक्षलाई त मैले फोन नै गरेर फोन भन्दा पनि सबैभन्दा पहिला 1 वर्ष अगाडि मैले रिपोर्ट नै के हो निवेदन नै दिएको नि।
वडा अध्यक्षलाई?
निवेदन दिएर मैले मेरो यस्तो यस्तो छ, मैले दाइ भन्छु कि उहाँलाई, मेरो घरमा नै आइरहने आउने जाने मान्छे नै हो, चिन्छ, मेरै छोरीको पास्मीमा उहाँले भोज खाएर जानुभएको, हाम्रो सरीले हुन्छ आउने जाने होइन, यही नजिकै त हो नि। मैले मेरो प्रब्लम चाहिँ यस्तो छ दाइ, यसमा के गर्नु पर्ला, म दाइ भन्छु कि उहाँसँग केही पनि छैन मेरो भन्दाखेरि उहाँले हुन्छ यो यो गर्नुहोस् भनेर केही ज्ञान पनि दिनुभएको थियो उहाँले। पछि चाहिँ मैले फेरि पनि फोन गर्दा नि होइन होइन मैले दिएको छैन भन्नुभयो। 1 वर्ष अगाडि निवेदन दिएर पछि त फेरि दिनुभएछ। हेर्नु त, खबर त गरेको हो नि त मैले,
बिहे नै नगरे भने सिफारिस दिनुभयो होइन?
दिनुभएछ। अनि म त शङ्काको भरमा, मैले त्यस्तो सोचेको थिइनँ, शङ्काको भरमा म हेर्न गएको, हिँड्दा त मैले भेटेँ क्या त्यो सिफारिस पनि। मैले आफै थुतेर, अझ यहाँ सिटिजन नम्बर मिलेन भन्नुभएको थियो, मैले यसरी सट्टै थुत्यो क्या, थुतेर लिएर अनि पछि मैले अब के गर्ने के नगर्ने म त केही सोच्नै सकेन क्या। एक त आफू यस्तो बिरामी छ।
तपाईँको अनि जस्तो कोरिया आउने जाने भइरहेको थियो होइन, उहाँ कोरिया आउने जाने भइरहेको थियो, अनि दुईजना छोरी छन् अहिले।
हजुर हजुर छ,
त्यो छोरीहरू चाहिँ तपाईँले यो समयमा यो जुन 5 वर्ष पछाडि त उहाँले तपाईँलाई टर्चर मात्रै दिनुभयो भन्नुभयो नि तपाईँले होइन, बिचमा तपाईँहरूको राम्रो भएन सम्बन्ध, त्यो समयमा छोरीहरू चाहिँ कसरी पाल्नुभयो, कसरी?
हजुर। उहाँ यस्तो छ त्यो चाहिँ एकचोटि चाहिँ उहाँ त्यो केटीसँग सायद भर्खर भर्खर उहाँहरूको स्टार्टिङ थियो होला, त्यो टाइममा चाहिँ उहाँ ब्लक गरेर जानुभएको थियो। त्यही बेला नै मेरो चाहिँ खासमा बिरामी चाहिँ म, तर रोग के हो भन्ने पत्ता लागेको थिएन। त्यो टाइममा म धेरै हस्पिटलहरू घुमेँ। त्यो बेला चाहिँ पछि फेरि कन्ट्याक्टमा त आउनुभयो, आउन चाहिँ मसँग त्यति कुरा चाहिँ गर्नु भएन, त्यो ब्लक गर्नुभएको थियो, ब्लक चाहिँ अन गरेछ। अनि पछिल्लो समय चाहिँ उहाँले छोरीलाई फोन किनिदिनु भएको रहेछ। अनि फोन किनिदिएपछि यहाँ आफन्त मार्फत मेरो त बच्चा त छोरी त 8 कक्षासम्म त मैले आफन्तकोमा राखेको हो नि त।
ए तपाईँलाई थाहै नपाइकन?
त्यहाँ चाहिँ फोन किनिदिएपछि उनीहरू दुई बाउ छोरी कन्ट्याक्ट भएपछि चाहिँ अनि छोरीले नै बहिनीलाई गाउँमा राख्नु हुँदैन, अनि हामी एउटा कोठा लिएर हामी काठमाडौँमै बस्छौँ, अब मलाई काठमाडौँ राखेर पढाएर बहिनीलाई नि काठमाडौँमै पढाउनुपर्छ, गाउँको पढाइ राम्रो हुँदैन भन्दा भन्दै अनि त्यस पछाडि अब मेरो स्वास्थ्य पनि अब यहाँ बाह्रबिसेतिर उपचार गरेर हुँदैन, काठमाडौँ आउनुपर्छ। त्यस पछाडि हामी 1 वर्ष भयो, हामी 3 आमा छोरी एउटा कोठा लिएर काठमाडौँमै बसेको 1 वर्ष भयो अहिले।
ए अर्को छोरी चाहिँ यहीँ पढ्नुहुन्थ्यो, एउटा छोरी चाहिँ काठमाडौँ, एउटा छोरी यहाँ गाउँ।
गाउँमा नानी र म गाउँमा, सानो छोरी र म चाहिँ, ठुलोले त ऊ आफैले डिसिसन गरेको, म गाउँमा पढ्दैन भनेर उसले सानोमै आफै डिसिसन गरेपछि आफन्त मेरो आफ्नै आफन्तमा मामा घर लगेर राखेको हो, उसको मामा घर लगेर राखेको छ त्यो।
अनि आफन्तकोमा राखेर पढाउनु भयो? ए अनि त्यो जुन 5 वर्षमा त तपाईँहरूको सम्बन्ध राम्रै हुँदा त उहाँले खर्चहरू पठाउनुहुन्थ्यो होला होइन?
त्यो राम्रो त्यो दिएको हो उहाँले घर बनाउनु होइन, घर पनि बनायो, घर सबैले देख्नु भएको छ, ठुलो घर राम्रै घर बनाएको छ, धेरैले त देख्नु भएको छ होइन। त्यो घरमा चाहिँ उहाँले नै उसकै डिजाइन अनुसार उहाँले नै मिस्त्री खोजेर उहाँले नै कन्ट्याक्ट गरेर डिजाइन दिएर अब सामान किन्नको लागि त अब मैले नै पैसा मेरै खातामा आएको, त्यो सत्य बोल्नुपर्छ। तर त्यो पैसा चाहिँ हामीले सोचेभन्दा, मैले र उहाँले सोचेको भन्दा चाहिँ अलिकति बढी नै खर्च भएको छ कि। त्यहाँनिर बुट्टा डिजाइन अनि फेरि त्यो घर बिग्रेर त्यहाँनिर फेरि अर्को के थप्ने, ढलानहरू गर्ने के के गर्ने गरेर अलिक पैसा चाहिँ अब सबै हिसाब त देखाउन सक्दैन, लगभग अनुमान गर्दाखेरि मैले 70-80 लाखसम्म चाहिँ हिसाब छ त्यो घरको।
घर बनाएको।
त्यो चाहिँ अनि त्यसपछि चाहिँ उहाँले त्यो
तपाईँहरूको सम्बन्ध चाहिँ के कारणले बिग्रियो एक्कासी? केही तपाईँ बिरामी भएको कारणले बिग्रियो अथवा तपाईँले केही गलत गरेको उहाँले थाहा पाएर बिग्रियो, केही न केही त होला नि त, त्यो बिग्रिनुमा पनि केही न केही।
त्यो तपाईँले सही प्रश्न गर्नुभयो होइन। कसैको गलत हुन्छ कि श्रीमान बिग्रिन्छ कि अब छोरी मान्छेकै गल्ती, छोरी मान्छे नि यहाँ सतै छ भन्नु सक्दैन, तर मेरो त्यस्तो केही पनि छैन। मेरो धैर्यता म उहाँलाई म 12 वर्ष भयो उहाँ अब ठ्याक्कै विदेश जानुभएको, 12 वर्षसम्मको धैर्यता मैले यति उसको ममा एउटा शक्ति नै थियो उहाँलाई पर्खिने। 12 वर्ष त खोला पनि फर्किन्छ भन्ने के के कथा उखान छ नि त। अब मैले ठ्याक्कै थाहा भएको चाहिँ 2 महिना 3 महिना भयो उहाँको श्रीमान श्रीमती बच्चा रहेछ भन्ने। त्यहाँदेखि चाहिँ अब मेरो मन त्यो शङ्का त अब भयो भने प्रमाण छैन नि त।
त्योभन्दा अगाडि केही शङ्का थिएन तपाईँलाई?
उहाँको त्यो टर्चर उसले जे पायो त्यो बोल्ने, त्यो हस्पिटलमा भर्ना बेड भर्ना मान्छे देखिरहेको छ, सेलानी लगाएको देखिरहेको छ, तर पनि टर्चर उहाँको भोलिपल्ट पर्सिपल्ट चाहिँ के भने नि तिमीले केटासँग लगेर मेरो पैसा खायो, मेरो पैसा खाएको हो। यो चाहिँ के भने यो पैसा खाएको भन्नेमा मेरो गाउँमा पनि होइन, यो क्लियर गरिदियोस् होइन। उहाँलाई त्यो घर सबैले देखेको छ, गाउँमा पनि सबै मान्छे अब नबुझ्ने छैनन्, कसैले कुराकारलाई कोहीले भन्ला होइन, तर सबै मान्छे खाना खाने नै छ, बुझेकै छ। यो कुरामा म क्लियर हुन चाहन्छु। उसको घर चाहिँ घर मैले खायो, गाडी मैले लग्यो भन्ने चाहिँ उसले पुरै बेइज्जत गरिरहेको रहेछ मेरो एउटा। मैले त्यो लगेको होइन, बोलेरो किनेको चाहिँ हो, बोलेरो मेरै नाममा लिएको। 2 महिनापछि उहाँले आफ्नै आफन्तलाई बेचेर चाहिँ, अनि मैले पछि बिरामी हुँदाखेरि एक लाख पैसा दिनु न म बिरामी छु भन्दा नि मलाई दिनु भएन कि, दिनु भएन, पैसा मैले उतै हालिदिइसक्यो भनेर 18 लाखमा गाडी चाहिँ लगेको भन्ने मात्रै छ, त्यो मैले छुक्कै छैन, त्यस्तो हो। अनि घरको बारेमा बाँकी रह्यो, घरको सबैको नजरमा चाहिँ के भयो भने यसले पैसा खायो, घर सबै अरब्यो भन्ने छ क्या, पैसा मैले अराब्यो कोरियाको भन्ने सबैको त्यो। अब मेरै श्रीमानले त्यस्तो भनेपछि त जसकोमा पनि मेरै माइन्डमा पनि त्यही पर्छ नि त। घरको बारेमा भन्दा चाहिँ के भने मलाई चाहिँ त्यो एउटा जग्गा सानो चाहिँ मैले माइतीमा पनि पहिल्यै जग्गा किनेको मान्छे हो। त्यतिखेर त त्यो कोदारीमा त 2.5 लाख 3 लाखमा त एउटा घरि टुक्रा आउँथ्यो। त्यो टुक्रा मैले विदेशबाट आएको पैसाले किनेर राखेको थिएँ। पछि त्यो चाहिँ बेच्ने कुरा भएपछि चाहिँ उहाँले चाहिँ त्यहाँको चाहिँ बेचौँ, यता जग्गा जमिन टन्नै छँदैछ, यो चाहिँ यो एक टुक्रा तिमीलाई दिन्छु नि त भनेर भन्नुभयो। त्यो सल्लाहले उहाँले मलाई त्यो जग्गा दिनुभएको। त्यो दिइसकेपछि त्यहीँ नै घर अहिले पछि घर बनाउन योग्य चाहिँ त्यहीँ भयो कि उहाँले जुन भन्नुभएको छ घर बनाएर मैले त्यसलाई दिएको, गाडी किनेर मैले दिएको, अंशबन्डा नि भइसकेको छ हाम्रो भन्ने कुरा नि गर्नु, त्यो होइन। घर चाहिँ उसले मेरै जग्गामा चाहिँ घर बनाएको हो। त्यो जग्गाको अब मैले विदेशबाट आइसकेपछि जग्गा किनेँ, उताको चाहिँ बेच्ने हामी सल्लाहले बेच्ने, यतै छ नि त जग्गा भन्ने भयो, त्यो चाहिँ हो। त्यस पछाडि उहाँले त्यो घर छोड्नु, त्यो घर फिर्ता गर्नु, बाउको नाममा दिनु भनेर मैले छोरीको नाममा दिन्छु नि त भन्दा पनि होइन, बाउको नाममा दिनु, घर फिर्ता गरेनस् र घरबाट गएनस् भने तेरो लास चाहिँ भोलि माथिल्लो घरको मान्छेले पनि थाहा पाउँदैन, तल्लो घरकोले पनि थाहा पाउँदैन, तेरो माइतीले त के थाहा पाउँछ भन्नुभयो। एक शब्द उसको त्यो शब्दले मलाई यति ढाल्यो कि त्यस पछाडि चाहिँ म असुरक्षित छु, यस घरमा म असुरक्षित रहेछ। अब म धेरै त्यो औषधि खाइरहेर हो कि त उसले पनि अब म त्यो जान्दिनँ है, उसले मलाई मार्ने नियतले त्यो भनेको कि त उसको बोली नै त्यो हो कि त त्यो म जान्दिनँ। तर उहाँले त्यो भनेपछि मेरो मेन्टलमा के भयो भने म एकदमै असुरक्षित छु, घर छोडेर जाउँ, म दुई दुईवटा बच्चाको आमा, बुढा विदेशमा कोरियामा छ, म कसरी जाने घर छोडेर। त्यस पछाडि मैले के निर्णय आयो भने म फेसबुक लाइभमा आएर चाहिँ म केही कुरा खोल्छु। उसको मैले प्रमाण सहितै हालेको, उसले बोलेको त्यो टुक्राउँछु तेरो घाँटी यति मात्रै चुरालेर चुराउन सक्छु, एकै सर्टमा चुर्छ भनेको त्यस्तो शब्द अझै पनि छ मेरो मोबाइलमा जीवित। तेरो घाँटी चिलाएको चुराल्छु त्यस्तो त्यस्तो भनेको शब्द छ अझै पनि। मलाई म आफ्नो बुढाको खिलाफमा त्यसरी बोल्नु यहाँसम्म पुग्नुलाई मलाई त्यो रहर होइन सर, त्यो रहर थिएन मलाई, करले मलाई यति गाह्रो बनायो कि त्यस पछाडि मैले फेसबुक लाइभमा आउँदाखेरि पनि के भयो भने त्यहाँबाट उहाँ ब्लक गर्नुभयो, जानुभएछ, सबैले सम्झायो के के भयो होला। अनि उहाँको आफन्तहरूले सबैले सम्झाएर उसको बोली नै त्यस्तो हो, बानी त्यस्तो हो त्यसको, त्यसले त्यो डिलिट गर्नु प्लिज भनेर सबैबाट आयो क्या। अनि स्पेसली चाहिँ एक त्यो उताको स्पेसल चाहिँ त्यो उसको दाई उता दाई पढ्ने एउटा गाउँको अमेरिकाबाट नि उहाँले धेरै सम्झाउनु भयो डिलिट गर्नु प्लिज प्लिज भने। तर मैले त्यहाँबाट चाहिँ फेसबुकबाट हटाइदिएँ। अनि त्यतिकै त्यतिकै त्यहाँबाट चाहिँ मैले त्यस पछाडि उहाँलाई सम्झाएको, तपाईँले नै मलाई त्यसरी मार्छु भनेपछि त कसले चुप लाग्न सक्छ त, अब मार्ने भनेपछि मेरो मेन्टलमा के भयो त, यसले त ला अब घरमा पनि त्यति अब फ्यामिली ठुलो छैन हाम्रो, बच्चा सानो एउटा मसँग छ, सासु ससुरा छ, उनीहरू दुईवटा घर छ, छोरीको घरमा तल माथि बस्छ, कहिलेकाहीँ मात्र तल आउने आउने जाने, तर बस्नु त दुइटै घरमा बस्ने, सधैँ हुँदैन। अनि मार्छु भनिसकेपछि त मलाई त लाग्यो नि त अब मार्ने नै हो। अनि अझै पनि उहाँले धम्की त त्यस्तै छ, अझै नै भोइस म्यासेजहरू त्यसले त्यस्तै नै गर्छ क्या, क्रूरता टाइपको बोली।
त्यो के कारणले तपाईँलाई त्यसरी धम्क्याउने थर्काउने त्यो कारण चाहिँ के केही न केही?
त्यही पैसा खाए भन्ने हो, पैसा नै मैले नै पैसा बोक्यो, घर गाडी लगेर गयो, मेरो यहाँ पसिना छुटेको गाडी। तर उहाँले गाडी भाइलाई दिँदाखेरि यति सोचेन। मैले त्यो गाडी किन्दाखेरि मैले के भने म बिरामी छु, मेरो लागि थोरै पैसा छुट्याइदिनु न। अब सधैँ दैनिकी चाहिँ खर्च पठाउने त त्यो उसको त्यही 10, 15, 20 देखि 30सम्म हो यो चलेको अनुसार। अब अहिलेको छ नि त महँगी त्यस्तै छ। त्यो अनुसार चाहिँ उहाँले पहिल्यैदेखि हाम्रो सम्झौता नै के थियो भने उहाँलाई त मैले के भने श्रीमती भएको छ होला म आउनेसम्म भन्ने कुरा भयो कि ऊ विदेश जाँदाखेरि मैले के भने सबभन्दा सजिलो तपाईँलाई मेन्टली प्रब्लम हुने नै पैसाको कुरा हुन्छ। ठिक छ, म पनि विदेशै गएर आएको मान्छे हो, तपाईँलाई त्यस्तो लाग्छ भने पैसा तपाईँको खातामा राख्नु, मलाई चाहिँ खर्च मात्रै दिनु भनेर त्यतिखेर त्यसरी पठाएको। अनि त्यसै गरी मलाई खर्च मात्रै दिन्थ्यो सर। 5 वर्षसम्म उहाँले त्यो घर नबनाउनेसम्म खर्च मात्रै हो। जब घर बनाउनु र गाडी किन्नु सुरुवात भयो त्यस पछाडि मेरो खातामा पैसा आएको हो नि त, आयो नि त पैसा त। आखिरी त चलाउने त मै हो, घर त बनाउने मै हो, बालुवा लिन जाने मै हो। त्यो भयो कि किनभने सासु ससुरा पनि त सोझो हुनुहुन्छ, त्यस्तो उनीहरूसँग त्यो छैन।
अहिले यो तपाईँहरूको यो जुन सम्बन्ध बिग्रिरहेछ, यस पछाडि यो तपाईँले यो अब वडा अध्यक्षले त्यो कृत्य गरेको भन्ने अहिले वडा अध्यक्ष पक्राउ परिसकेका छन् होइन, त्यो अनुसन्धान भइरहेछ।
हजुर हजुर।
यो बिचको समयमा पनि तपाईँसँग कुराकानी हुन्छ कि हुँदैन श्रीमानको, के हुन्छ?
उहाँको त त्यो ठेगानै हुँदैन। कतिखेर कुरा गर्नु आयो भने त्यही हो, झगडा गर्न त्यही, मैले सकायो पैसा भन्ने नै हो, खायो भन्ने हो, बिरामी हुँदा पनि त्यही भन्ने हो। अनि अध्यक्षको बारेमा कुरा गर्नुपर्दा अध्यक्षले किनभने गलत गरेर गलतलाई गलत भन्नु पऱ्यो नि त। मैले थाहा छैन अरे, लु चिनजानै छैन अरे भन्नुहोस् होइन। मेरो घरमै आएको मान्छे, मैले 1 वर्ष अगाडि निवेदन दिएको मान्छे, मेरो यस्तो छ प्रब्लम भनेर मैले उसलाई त खोल्यो नि त। त्यस्तो गरेर निवेदन दिँदा दिँदै भने त्यस्तो गर्नु भएन नि त उहाँले, त्यसरी दिनु त त्यो त गलत हो नि होइन सर?
वडा अध्यक्षलाई थाहा थियो भनेपछि।
थाहा थियो नि, मैले निवेदन नै दिएको, मेरो घरमा प्रब्लम यस्तो यस्तो छ, म यस्तो बिरामी छ, अब मैले डोनेसन उठेर उपचार गरौँ भने बुढा कोरियामा छ, हस्बेन्ड कोरिया भएको मान्छे।